नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहुरा। सुरु गरौँ अहिलेका प्रमुख समाचारबाट। दजाकोटमा झाडा पखालाले बिरामी हुनेको संख्या 160 पुग्यो। पानी परीक्षणका लागि विश्व स्वास्थ्य संगठनबाट डाक्टरको टोली नै प्रभावित क्षेत्रमा। बेच्न लैजाँदै गरेको 135 लिटर घरेलु मदिरा प्रहरीद्वारा नष्ट। अबदेखि अन्य पेसा गर्न प्रहरीको आग्रह। अज्ञात रोगले हुम्लामा 8 जनाको मृत्यु, एक दर्जनभन्दा बढी बिरामी। र हङकङलाई हराउँदै नेपाल फाइनलमा प्रवेश। अब पूरा समाचार। गुल्मीको मुसिकोट नगरपालिका 4 बडगाउँमा दूषित पानीका कारण फैलिएको झाडापखला अझै नियन्त्रणमा आउन सकेको छैन।
झाडापखालाबाट बिरामी हुनेको संख्या 160 पुगेको उपचारमा संलग्न मुसिकोट नगरपालिकाका स्वास्थ्य संयोजक डीबीजीसीले जानकारी दिनुभयो। ती बिरामी मध्ये 5 जनाको तमघास स्थित गुल्मी अस्पतालमा उपचार भइरहेको र 1 जनाको चितवन स्थित भरतपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्य बिरामी भने दजाकोटमै सञ्चालित अस्थायी शिविरमा उपचारपछि घर फर्किने गरेको संयोजक जीसीले बताउनुभयो। गुल्मी अस्पतालका डाक्टर उत्तम पचभैयाका अनुसार उपचार गराउन आएका 5 जनाको दिशा परीक्षण गर्दा सबैको दिशामा एकै प्रकारको परजीवी देखिएका कारण पानीमा संक्रमण हुन सक्ने बताउनुभयो। उक्त स्थानमा झाडापखलाको कारण पत्ता लगाउन पानी परीक्षण गर्न विश्व स्वास्थ्य संगठनको एक टोली प्रभावित क्षेत्रमा पुगेको पनि जानकारी दिनुभएको छ। मुसिकोट नगरपालिकाको स्वास्थ्य शाखाले प्रभावित क्षेत्रमा स्थानीय विद्यालयमा अस्थायी शिविर सञ्चालन गरी बिरामीको उपचार गरिरहेको छ भने जिल्ला स्वास्थ्य कार्यालय र गुल्मी अस्पतालका चिकित्सक सहितका स्वास्थ्य कर्मीको टोली प्रभावित क्षेत्रमा पुगेर बिरामीको उपचार गर्दै आएका छन्। डाक्टर उत्तम पचभैयाका अनुसार अहिले त्यस क्षेत्रमा फैलिएको झाडापखाला बिस्तारै नियन्त्रणमा आउन लागेको र बिरामीको अवस्था समेत सामान्य बन्दै गएको बताउनु भएको छ। यसैबीच झाडापखालाबाट प्रभावित दजाकोटको सिङ्गो बस्तीमा यतिबेला मानिसलाई पिउने पानीको समस्या भएको छ। विगत एक वर्षदेखि नियमित 85 घर परिवारले उपयोग गर्दै आएको पानी दूषित बनेपछि स्थानीयवासीले यतिबेला उक्त पानी पिउन छाडेका छन्। गाउँमा पानीको मुहान नभएपछि केही टाढा रहेको तालखोला भन्ने स्थानबाट नगरपालिकाले शुक्रबारदेखि ट्याङ्करमा पानी बोकेर स्थानीयवासीलाई वितरण गर्दै आएको छ। पानीको संक्रमणबाट मानिस थप बिरामी नहुन् भनेर नगरपालिकाले उक्त स्थानमा झाडापखला नियन्त्रणमा नआउँदासम्म प्रत्येक घर परिवारलाई पिउनको लागि एक कार्टुनका दरले मिनरल वाटर उपलब्ध गराएको नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले बताउनुभयो। नगरपालिकाले झाडापखलाबाट बिरामी भएकालाई उपचारका लागि आवश्यक बजेट उपलब्ध गराउने र उपचारमा कुनै कमी हुन नदिने उहाँले बताउनुभयो। अहिले प्रभावित बस्तीमा नगरपालिका अन्तर्गतका स्वास्थ्यकर्मी र स्थानीय जनप्रतिनिधिले स्थानीयवासीलाई सरसफाई सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। झाडापखलाको प्रकोप देखिएको उक्त ठाउँका मानिसमा सुरुमा पेट दुख्ने, बिहोस हुने, वाकवाकी लाग्ने, टाउको दुख्ने, पखला लाग्ने र ज्वरो आउने जस्ता लक्षण देखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्।
गुल्मीको सत्यवती गाउँपालिका जोहाङमा घरेलु मदिरा नष्ट गर्ने अभियानलाई तीव्र पारिएको छ।
अभियान अन्तर्गत इलाका प्रहरी कार्यालय जुहाङ गुल्मीबाट मोटरसाइकल गस्तीमा खटिएको प्रहरी नायक निरीक्षक खुमबहादुर कुँवरको टोलीले रुरुको रिमुवादेखि खैरेनी लैजाने रक्सी बरामद गरेको छ। रुरु गाउँपालिका वडा नम्बर 6 रिमुवाबाट बिक्री वितरणको लागि सत्यवती गाउँपालिका वडा नम्बर 6 खैरेनी बजारतर्फ लैजाँदै गरेको 135 लिटर अवैध घरेलु मदिरा बरामद गरेको हो। मदिरा बिक्री वितरणमा संलग्न युवतीहरूलाई आगामी दिनमा अन्य पेसा व्यवसाय गर्ने शर्तमा कागज गराई छाडिएको प्रहरीले जनाएको छ। घरेलु मदिराका कारण समाजमा झैझगडा तथा अशान्ति फैलिने गरेकोले नियन्त्रणको लागि सक्रिय भएको इलाका प्रहरी कार्यालय जुहाङले जनाएको छ। यसअघि पनि प्रहरीले विभिन्न समयमा घरेलु मदिरा बरामद गरी पटक पटक नष्ट गर्दै आएको छ।
बहराइनको एक कम्पनीमा कार्यरत 9 जना नेपाली अल्पत्र परेका छन्।
आस्कोन नामक कम्पनीमा 4-5 वर्षदेखि काम गर्दै आएका नेपाली कामदारहरू नोकरी गुमाएर बहराइनको सडकमा अल्पत्र परेका हुन्। उनीहरूले तलब नपाएको बताएका छन्। 4 वर्षअघि तनहुँको दमौली 9बाट बहराइन पुग्नुभएका राजकुमार घरतीले टेलिफोनमा कुरा गर्दै आफूहरू लामो समयदेखि अल्पत्र परेको जानकारी गराउनु भएको छ। न दैनिक खाना बस्ने व्यवस्था छ, न त फर्किने खर्च नै उहाँले भन्नुभयो। 5 वर्षअघि त्यहाँ जानुभएका पाल्पा भुवन पोखरी रोइना देवीका विष्णु दमाईले पनि आफूहरूसँग अहिले आफूहरूको हातमा पैसा नरहेको दुखेसो पोख्नु भएको छ। लामो समयदेखि अल्पत्र परेपछि केही आर्थिक सहयोग गर्दै आएको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासको सहयोगले बिहान बेलुकालाई छाक टार्न नपुगेपछि उनीहरू नेपालीले खोलेको सङ्घ संस्थाको शरणमा पुग्ने गरेका छन्। अल्पत्र परेका नेपालीलाई आफूले सहयोग गर्दै आएको नेपाल ट्रेड युनियन महासंघ सपोर्ट ग्रुप बहराइनका अध्यक्ष युवराज केसीले टेलिफोन मार्फत जानकारी दिनुभयो। अल्पत्र परेकालाई नेपाली दूतावासको सम्पर्कमा राखिएको र उनीहरूलाई जति सक्दो छिटो नेपाल पठाउन पहल गरिएको पनि उहाँले बताउनु भएको छ। तत्कालका लागि बहराइनको आस्कोन र जीबीजेड कम्पनीमा काम गर्न नआउन पनि उनीहरूले आग्रह गरेका छन्।
कपिलवस्तुमा वंशजका आधारमा नागरिकता लिनेको संख्या ह्वात्तै बढेको छ।
जन्मका आधारमा नागरिकता पाएका शुद्धोधन नगरपालिका 6 बिमेहाका ब्रह्मानन्द त्रिपाठीका 3 सन्तानले कपिलवस्तु जिल्ला प्रशासन कार्यालयबाट वंशजका आधारमा नेपाली नागरिकताको प्रमाणपत्र पाएका छन्। वंशजका आधारमा नागरिकता प्रमाणपत्र पाउनेमा 22 वर्षीय विजेन्द्रनाथ र वीरेन्द्र त्रिपाठी रहेका छन्। यसैगरी 17 वर्षीय धीरेन्द्र त्रिपाठीले पनि नागरिकता पाएका हुन्। यता यशोधरा गाउँपालिका 5 बदौलीका रुदल कहारका दुई सन्तान सञ्जय कहार र इन्द्रजित कहारले पनि वंशजका आधारमा नागरिकता पाएका छन्। यी दुई ब्रह्मानन्द र रुदलका दम्पतिले 2063 सालमा नागरिकता वितरण टोलीबाट जन्मका आधारमा नेपाली नागरिकता प्रमाणपत्र पाएका थिए। जन्मका आधारमा नागरिकता पाएको सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गरिनुपर्ने माग विगत लामो समयदेखि उठाउँदै आएको भए पनि त्यो पूरा हुन सकेको थिएन। गृह मन्त्रालयले यही चैत्र 19 गते देशभरका 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन निर्देशन दिएको थियो। फलस्वरूप जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानले अब वंशजका आधारमा नागरिकता पाउन थालेका छन्। जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने निर्णय सार्वजनिक भएपछि अहिले कपिलवस्तु लगायत देशैभरका प्रशासन कार्यालयमा वंशजका आधारमा नागरिकता लिन आउनेहरूको भिड बढेको छ।
अज्ञात रोगका कारण हुम्लाको ताजकोट गाउँपालिकामा 8 जनाको ज्यान गएको छ।
सो रोगले एक दर्जनभन्दा बढी बिरामी परेका छन्। एक सातासम्म फैलिएको अज्ञात रोगका कारण मर्नेको संख्या 8 पुगेको महिला स्वास्थ्य चौकीका अहेब मोतीलाल जैसीले बताउनुभयो। बिरामीको उचित उपचार र रोगको पहिचान नभएका कारण रोग फैलिँदै गएको छ। रोगबाट गाउँपालिकाको महिला मदान लगायतका गाउँमा मानिस बिरामी परेको स्थानीय बासिन्दाले बताएका छन्। सुरुमा बिरामीको टाउको दुख्ने, वागवाकी लाग्ने, छाती दुख्ने, ज्वरो आउने र अन्त्यमा मृत्यु हुने गरेको छ। ग्रामीण भेगमा रहेका स्वास्थ्य संस्थामा औषधि नहुनुका साथै स्वास्थ्यकर्मी नबस्नुकै कारण उपचारमा समस्या हुँदै आएको स्थानीयवासीले बताएका छन्। एक हप्ता अघि पानी परेसँगै रोग फैलिएपछि मृत्यु हुनेमा सो गाउँपालिका 1 का 70 वर्षीय कुस्मा रिठाल र 70 वर्षीय सुरजित खड्का रहेका छन्। वडा नम्बर 2 का 55 वर्षीय रङ्गे कोहली र 5 वर्षकी सेनेकेसा सुनार, वडा नम्बर 3 का 70 वर्षीय अम्कली मल्ल, 75 वर्षीय बिजरी सुनार, 55 वर्षीय लक्ष्य सुनार र 10 महिनाका बालक सञ्जीव थापा रहेको महिला स्वास्थ्य चौकीका अहेब मोतीलाल जोशीले बताउनुभयो। स्वास्थ्य चौकीमा पर्याप्त मात्रामा औषधि नभएको र स्वास्थ्यकर्मी नबसेकाले बिरामीको संख्या बढेको गाउँपालिकाका अध्यक्ष बाक्चल सन्त्याल मल्लले बताउनु भएको छ। मृत्यु हुनेको श्वास प्रश्वास र दम सम्बन्धी समस्या रहेको उहाँको भनाइ छ। घटनास्थल सदरमुकाम सिमीकोटदेखि 45 कोस टाढा रहेकोले के रोगका कारणले ज्यान गएको हो भन्ने जानकारी नभएको प्रमुख जिल्ला अधिकारी ढेकराज ढकालले बताउनुभयो। औषधि र स्वास्थ्यकर्मीको अभाव हुन नदिन र उक्त रोगको रोकथामको लागि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट औषधि सहित स्वास्थ्यकर्मीको टोली घटनास्थलमा गएको गाउँपालिकाका अध्यक्ष मल्लले बताउनुभयो। अहिले रोग संक्रमित गाउँमा शिविर सञ्चालन भइरहेको र कुनै पनि स्वास्थ्य संस्थाका कर्मचारीलाई कार्यक्षेत्र नछाड्न पनि निर्देशन दिएको अध्यक्ष मल्लले बताउनुभयो।
सरकारले वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म सञ्चालन गर्ने कक्षा 11 र 12 को परीक्षा मर्यादित बनाउन भन्दै 22 बुँदे निर्देशन जारी गरेको छ।
माध्यमिक शिक्षा परीक्षामा प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएपछि सजग हुँदै राष्ट्रिय परीक्षा बोर्डले निर्देशन जारी गरेको हो। परीक्षा बोर्डले सुरक्षा निकायसँग रहेको प्रश्नपत्र केन्द्र अध्यक्षले नै बुझ्नुपर्ने, परीक्षाको धेरै समय अगाडि प्रश्नपत्र लैजान नपाउने, सीसीटीभीको निगरानीमा प्रश्नपत्रको थैला रुजु गर्ने र प्रश्नपत्र बुझ्दा अनिवार्य रूपमा मुचुल्का गर्न निर्देशन दिएको छ। त्यस्तै प्रश्नपत्र रुजु गर्न भण्डारण गरेको कोठामा जाने सुरक्षाकर्मी, केन्द्राध्यक्ष र कर्मचारीले मोबाइल फोन लैजान नपाउने, केन्द्राध्यक्ष, सहायक केन्द्र अध्यक्ष र निरीक्षक गरी 3 जनाको रोहबरमा मात्र प्रश्नपत्रको मुचुल्का खोल्ने व्यवस्था गर्न पनि निर्देशन दिएको छ। बोर्डले निश्चित मापदण्ड पुगेकालाई मात्र केन्द्राध्यक्ष नियुक्ति गर्ने, उनीहरूको तालिम सञ्चालन गर्ने र विगतमा राम्रो परीक्षा सञ्चालन गर्न नसकेका र कालो सूचीमा परेकालाई नियुक्ति नगर्न निर्देशन दिएको छ। परीक्षामा खटिने सहायक केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी र सहयोगीका लागि पनि तालिम सञ्चालन गरिनेछ। उनीहरूको मोबाइल खामबन्दी र केन्द्राध्यक्षको झोलामा राख्ने र परीक्षा सकिएपछि मात्र फिर्ता दिन पनि परीक्षा बोर्डले निर्देशन दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कक्षा 11 र 12 को परीक्षालाई अनुकूल वातावरण सिर्जना गर्न र परीक्षाका क्रममा हुन सक्ने अनियमित गतिविधि रोक्न 22 बुँदे निर्देशन जारी गरिएको जानकारी दिनुभयो।
प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले दुर्घटना न्यूनीकरणको लागि प्रदेश सरकारले छिट्टै नयाँ यातायात ऐन ल्याउन लागेको जानकारी दिनुभएको छ।
उहाँले सवारी साधनको व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्नको लागि यातायात ऐन ल्याउन लागेको संसदमा विधेयक पेश गरिने बताउनुभयो। कार्यक्रममा बोल्दै मन्त्री केसीले दुर्घटना न्यूनीकरणको लागि सबैको सहभागी र सक्रियता आवश्यक पर्ने बताउनुभयो। मन्त्री केसीले दुर्घटना न्यूनीकरणको लागि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्न लागेको बताउँदै ट्राफिकको पुरानो कार्यशैलीलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। दुर्घटनापछि कसको गल्ती छ भन्ने कुरा पत्ता लगाउनको लागि प्रदेश सरकारले बर्दघाटदेखि बर्दियासम्मको सडकमा सीसीटीभी जडान गरी निगरानीको लागि तयारी गरेको मन्त्री केसीले जानकारी दिनुभयो। उहाँले प्रदेश 5 मा सञ्चालित सवारी साधनमा चढ्दा सुरक्षित रूपमा गन्तव्यमा पुगिन्छ भन्ने कुरालाई स्थापित गराउने गरी प्रदेश सरकारले काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रदेश 5 का प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक डीआईजी पीताम्बर अधिकारीले दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले ठाउँ ठाउँमा सुधार अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। मानिसको व्यवहार सुधारलाई अपनाइएको ठाउँ ठाउँमा सुधार अभियान अन्तर्गत ट्राफिक नियम विपरीतका गतिविधि गर्नेलाई तत्कालै समाति ट्राफिक नियमबारे जानकारी गराइने उहाँले बताउनुभयो।
नेपालमा बेरोजगारी दर 11.4% पुगेको छ।
केन्द्रीय तथ्याङ्क विभागले तथ्याङ्क अनुसार 15 वर्ष र त्योभन्दा धेरै उमेर समूहका 2,07,44,000 जनसङ्ख्या मध्ये 70,86,000 व्यक्ति रोजगारीको क्षेत्रमा छन्। बेरोजगारको संख्या 9,08,000 रहेको विभागले जनाएको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी पुरुष 5,11,397 रहेका छन्। त्यस्तै श्रम शक्तिभन्दा बाहिरको जनसङ्ख्या 1,27,50,000 रहेकोमा पुरुष 42,50,000 र महिला 85 लाख रहेका छन्। रोजगारीमा रहेका जनसङ्ख्या मध्ये 69% सहरमा र 31% ग्रामीण क्षेत्रमा छन्। श्रम शक्तिले पाउने पारिश्रमिकमा पनि विभेद रहेको केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कले देखाएको छ। महिलाले पुरुषको तुलनामा औसत मासिक 5,834 रुपियाँ कम पाउने गरेको विभागको प्रतिवेदनमा उल्लेख गरिएको छ। श्रम शक्तिको औसत आम्दानी 17,809 रुपियाँ रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार बेरोजगारी दरलाई प्रदेश अनुसार हेर्दा सबैभन्दा बढी प्रदेश नम्बर 2 मा 20.1% र सबैभन्दा कम प्रदेश नम्बर 3 मा 7% मात्र रहेको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। नेपाल एसिसी अन्डर 16 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ।
खेलमा नेपालले हङकङलाई 4 विकेटले हरायो। यो सँगै नेपाल लगातार दोस्रो पटक फाइनलमा पुगेको छ। साबिक विजेता समेत रहेको नेपाल उपाधि रक्षा गर्ने अभियानका साथ थाइल्यान्डमा पुगेको हो। थाइल्यान्डको प्रेम तिलसान्डा अन्तर्राष्ट्रिय स्कुलको मैदानमा भएको खेलमा हङकङ 32 ओभर 2 बलमा 86 रनमा अल आउट भयो। हङकङको लागि एक खेलाडीले मात्र दोहोरो अङ्क छोए। नेपालले हङकङको खाता नखोल्दै पहिलो विकेट लियो। हङकङका जगराज सिंह 0 रनमा नै आउट भई त्यसपछि 8 रन हुँदा नेपालले दोस्रो सफलता हात पार्यो। उसका लागि लुकास ग्राब्लीले 1 रन मात्र बनाउन सके। हङकङको स्कोर 31 रन रहँदा ब्रिज सियोपुरी 8 रन बनाएर पेभलियन फर्किए। त्यसपछि हङकङले स्कोर बोर्डमा मात्र 1 रन थप्दा चौथो विकेट खेर फाल्यो। हङकङका मोहम्मद जाहिर खाता खोल्न नपाउँदै आउट भई त्यसपछि हङकङको स्कोर 59 रन हुँदा नेपालले पाँचौं विकेट लियो। रौनक कपुर मात्र 4 रनमा आउट भए। नेपालले फाइनलमा सिङ्गापुर र मलेसिया बीचको खेलको विजेतासँग आइतबार खेल्नेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य समाचार पुनः एकपटक। दजाकुटमा झाडा पखालाले बिरामी हुनेको संख्या 160 पुग्यो। पानी परीक्षणका लागि विश्व स्वास्थ्य संगठनबाट डाक्टरको टोली नै प्रभावित क्षेत्रमा। बेच्न लैजाँदै गरेको 135 लिटर घरेलु मदिरा प्रहरीद्वारा नष्ट। अबदेखि अन्य पेसा गर्न प्रहरीको आग्रह। अज्ञात रोगले हुम्लामा 8 जनाको मृत्यु, एक दर्जनभन्दा बढी बिरामी। र हङकङलाई हराउँदै नेपाल फाइनलमा प्रवेश।
हवस् त, अहिले रेसुङ्गा समाचार सकिएको छ। हाम्रो अर्को समाचार भोलि प्रसारण हुनेछ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।